सत्तारुढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसीसीको विषयमा छलफल गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच एमसीसीको बारेमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसीको विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले संसदमा हुने एमसीसीको छलफलमा भाग लिने र त्यसको लागि सभामुखलाई संसदमा भइरहेको अवरोधलाई हटाउनका लागि आग्रह गर्ने पनि बताउनुभयो। नेता गुरुङले भन्नुभयो, एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा छँदैछ, तर अहिले सदन अवरुद्ध भइरहेको अवस्थामा छलफल गर्ने वातावरण छैन। डेमोक्रेसी नर्म्सको प्रक्रिया अनुसार नै छलफल गर्नुपर्छ। राष्ट्रिय विषयमा सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। यही विषयमा सबैसँग सभामुख लगायतसँग छलफल गर्ने कुरा भएको छ।
अब निर्णायक परिस्थितिमा जाँदाखेरि एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन, हैन? कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पर्यो, हैन? डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पर्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने, जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने कुरा चाहिँ भएको छ। सबैसँग आग्रह गर्ने, अब चाहिँ सरकारसँग पनि अरू सभामुखज्यूसँग पनि आग्रह गर्ने, अब अलिकति डेमोक्रेटिक वातावरण बनाउनु पर्यो, सहज र सुचारू वातावरण बनाउनु पर्यो। सहज र सुचारू वातावरण बनाएरै छलफल अगाडि बढाएर बढाउनु पर्यो भन्ने कुरा नै हो। अब यिनै विषयहरू हो, अरू त्यस्तो नयाँ त होइन। त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन, होइन? छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले। छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ, होइन? छलफलको सहज वातावरण बनाउनु पर्यो भन्ने कुरामा चाहिँ आग्रह गर्ने भन्ने कुरा।